नक्कली भुटानी शरणार्थी समस्या प्रकरणकै रूपमा यो समस्या सुरु भएको केस दर्ताको हिसाबमा त झन्डै 2 वर्ष भइसकेको अवस्था र कारबाही अनुसन्धानको हिसाबमा 1 वर्ष नआएको अवस्थामा अहिले हामीसँग हुनुहुन्छ यो समस्यासँग नजिकबाट जुझ्नुभएका, पर्नुभएका र पीडितको रूपमा समेत दर्ज हुनुभएका तीनजना पात्र। प्रेमराज पन्थी पोखराबाट हुनुहुन्छ। उहाँले पनि आफूले आफ्नो समस्याको बारेमा जाहेरी, एक प्रकारले किटानी जाहेरी झैँ दिनुभएको 1 वर्ष नाघिसकेको छ। उहाँ पोखरामा बस्नुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो रामकुमार रेग्मी। भुटानी शरणार्थी समस्या, नक्कली भुटानी शरणार्थीको प्रकरण के थियो, कहाँ थियो, कसरी यसको उद्गम भयो र कसले ठगे, ठगी गरे र यो गिरोहको सुरुवात गर्ने व्यक्ति, यो गिरोहलाई बाहिर ल्याउनलाई, पर्दाफास गर्नलाई पहिलोपटक दर्तामा जाने व्यक्ति दुईजना हुनुहुन्थ्यो। एकजना रामकुमार रेग्मी काठमाडौँ, एकजना गजेन्द्र बुढाथोकी हुनुहुन्थ्यो जो हाल अमेरिकामा हुनुहुन्छ। र रामजी पनि अहिले संयोगले आफू स्वयं पनि पीडित भएको अवस्थामा, उहाँको पनि सुनवाई नभएको अवस्थामा अहिले पहिलोपटक केही कुराकानी गर्न हामीसँग आउनुभएको छ। र तेस्रो व्यक्ति हुनुहुन्छ रामशरण केसी, काठमाडौँ। उहाँ पनि आफै पीडित र आफूले न्यायिक सुनवाई हुन्छ होला भन्ने आशमा र यो मुद्दा अभियोजन, मुद्दा अनुसन्धानको क्रममा आफै पनि झन्डै 1 वर्ष पूर्वपक्ष थुनामा रहेर हाल धरौटीमा बाहिर आउनुभएको रामशरण केसी हुनुहुन्छ। तिनजनासँग उहाँहरूको आफ्नो भोगाई र बुझाइ र यो समस्या समाधान भयो कि अझै अल्झेकै छ, 7-10 जनालाई थुनामा राखेर न्यायिक निरूपण भएको अवस्था छ अथवा उहाँहरूले न्याय पाउनुभएको छ कि छैन, यसबारेमा कुरा गर्दैछौँ। म सुरु गर्छु रामकुमार रेग्मीबाट, जो 2079 साल जेठ 18 गते यो गिरोहको पहिलो पटक लिखित जाहेरी लिएर प्रहरी प्रशासन समक्ष पुग्ने पात्र हुनुहुन्छ। र यो बीचमा यति समयको अवधिमा, झन्डै 2 वर्षको अवधिमा यो गिरोहको पर्दाफास त भयो, तर अरू न्यायिक निरूपणको रूपमा काम के भयो, म उहाँहरूबाटै कुराकानी सुरु गर्न चाहन्छु। रामजी।
हजुर नमस्ते, म रामकुमार रेग्मी। यो 2079 साल जेठ 18 गते जब हामीलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिका पठाउने भन्ने नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत केही डकुमेन्टहरू र केही निर्णयहरू देखाएर एउटा चाहिँ सञ्जाल भनौँ न गिरोहले चाहिँ हामीलाई यो प्रक्रिया अगाडि बढायो। त्यो प्रक्रिया अगाडि बढाउनुभन्दा अगाडि नै अझ हामीभन्दा अगाडि उहाँहरू 2072-76 सालदेखि नै उहाँहरू यो परिबन्धमा फसिसक्नु भएको रहेछ। अनि बढाइसकेपछि 6 महिनाभित्रमा पठाउँछु भन्ने कुरा गर्नुभयो मिस्टर सन्देश शर्मा मेरो केसमा, दाङको केसमा चाहिँ। र उहाँले चाहिँ गजेन्द्र बुढाथोकीको केसमा पनि उहाँ नै हो त्यो सारा सबै दाङको गर्ने चाहिँ होइन। र उहाँले पछाडि जब पठाउँछु भन्ने प्रक्रियामा नपठाइसकेपछि कहिले हाम्रो फोन नउठाउने, कहिले चाहिँ तपाईँको चाहिँ धम्की दिने, कहिले चाहिँ मलाई मार्ने प्लान बनाउने गर्दै जाँदा गर्दै जाँदा उहाँले फर्म भर्नुभयो। यो राज्य जसले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउनलाई हाम्रो घर घरमा गएर फर्म भराउने, घर घरबाट पैसा ल्याउने र अनि आफ्नो गिरोह सञ्चालन गर्ने र विभिन्न खालको प्रोपेगन्डा गर्दै पीडितहरूलाई मार्नेसम्मको जुन योजना बनाउनु भयो, त्यो योजना बनाइसके पश्चात होइन, पश्चात मसँग मेरो कालखण्डमा घटेका घटनाहरू एकदम दयनीय, एकदम पीडादायक बनेर जो आएको छ, उहाँलाई इमान्दारपूर्वक मेरो घरबाट हामी 5जना, जहाँ मैले 1,02,50,000 मेरो आफ्नै पैसा बुझाएको छु मेरो घर परिवारसहित जाने भनेर, र त्यसमा पनि एनआइसी एसिया ब्याङ्कबाट लोन ल्याएको छु, आज मेरो घर लिलामको प्रक्रियामा छ होइन। त्यो पश्चात हामीले फर्म भऱ्यौँ, फर्म भरेपछि 5-5 लाख रुपियाँ बुझायौँ। अनि चितवनमा गयौँ, बायोमेट्रिक गर्न लगायो उनीहरूले। बायोमेट्रिक गर्न लगाउने हरिभक्त महर्जन, जसको खातामा मेरो अफिसको खाताबाट 10 लाख रुपियाँ गएको स्टेटमेन्ट अहिले पनि मसँग छ। उहाँले नै नेपाल सरकारको सरकारी कर्मचारी भएर सेतो सर्ट, कालो के अरे निलो प्यान्ट, घाँटीमा पास लगाएर उहाँले फर्म भर्नु के अरे फोटो खिचाउनु हो।
फोटो खिचाइपछि मिस्टर सन्देश शर्माले 10-10 लाखको दरले हामीसँग पैसा लियो। जहाँ चाहिँ म जाने भइसकेपछि दाङमा मेरा भनौँ न केही साथीहरूले थाहा पाएपछि दाइ हामी पनि जाने भन्नुभयो, उहाँहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु, मेरै अगाडि पैसा बुझाएको बिचरा होइन। आज उनीहरूको पनि दयनीय अवस्था छ। भनेपछि यस्तो कालखण्डमा उहाँले ल्याइसकेपछि अहिले उहाँले चाहिँ जुन पैसा एउटा ड्राइभरले पनि बयान दिएको छ उहाँलाई त्यहाँबाट काठमाडौँसम्म लैजाने होइन, त्यो ड्राइभरले पनि त्यो लग्ने बेलाको त्यो फोटो केही इभिडेन्सहरू पनि मसँग छ, सुरक्षित छ, त्यो सम्मानित जिल्ला अदालतमा म पेस गरौँला तपाईँ साँची बकपत्र बयानको लागि। र त्यो बयानमा पनि उहाँकै ड्राइभरले जसले लगेर गएको थियो 2 बोरा पैसा 13.5 करोड पैसा चितवनमा उठाएको पैसा लिएर मिस्टर हरिभक्त महर्जन, जसलाई चाहिँ अहिले सम्मानित अदालतले तपाईँको चाहिँ धरौटीमा रिहा गरेको छ, जो व्यक्ति नेपाल सरकारको कर्मचारी नभएर कर्मचारी हुँ भनिएर हामीलाई ठग्ने प्रपञ्च गरी हाम्रो पैसा लिएर बायोमेट्रिक गरेको अवस्था राज्यमा प्रष्ट देखिएको छ। नेपालको विराट मेडिकल कलेज विराटनगर, त्यो मेडिकल कलेजमा हामीले मेडिकल गर्दा फेरि सन्देशीले 10-10 लाख रुपियाँ माग्नुभयो। हेर्नुहोस् है, दाङबाट सबैभन्दा मलाई लाग्छ नेपालैभरिमा सबैभन्दा बढी पैसा तिर्ने भने दाङ जिल्ला हो है। किन हामीसँग पैसा चाहिँ अमेरिका जाने त्यहाँ दाङ सल्यान रोल्पा रुकुममा तलैबाट जाने प्रक्रिया पनि निकै छ, त्यो हजुरहरूलाई पनि थाहा होला, जानकारी होला। अनि फेरि त्यहाँ हामीले चाहिँ बायोमेट्रिक 10-10 लाख रुपियाँ दिएर त्यहाँ आइओएमको गाडी आएको छ, फरेन केही मान्छेहरू आएका छन्, रियल भुटनिजहरू पनि आएको जस्तो लाग्छ, हो कि होइन तस्बिरहरू त चिनिँदैन, तर उहाँहरूले हामीलाई शङ्का गर्ने, हामीले उहाँहरूलाई शङ्का गर्ने परिस्थिति पनि पर्यो। हामीले मेडिकल गर्दै गर्दा त्यो पश्चात मेडिकल पश्चात चाहिँ अब सन्देशजीले पछाडि आएर अब दाइ अब तपाईँहरूको ट्राभल डकुमेन्ट आउँछ, ट्राभल डकुमेन्ट आउने बेलामा 10 जनाको चाहिँ ट्राभल डकुमेन्ट अहिले आउँछ भनेपछि जुन राज्य लगायतबाट षड्यन्त्र भयो होइन, किनभने यो नेपाल सरकारको गृह मन्त्रालयले गरेको काम हो।
3.5 करोडभन्दा माथि पैसा डुबेको भन्ने छ, त्यसमा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
मलाई एउटा कुरा के लाग्छ भने कानुनको ढोका, कानुनको नजर र कानुनको पर्यावती संसारमा एउटै हो मैले बुझेको। मलाई सन्देश शर्माले चेक दिइसकेपछि चेकको पैसा पनि यदि पीडितको आउँदैन भने मलाई लाग्छ है, यसमा चाहिँ अब पीडितहरू हामी बसेर सरसल्लाह पनि गरौँला, भर्खर चाहिँ हामी टिमवर्क गर्दैछौँ, अहिले नेपालमा झन्डै 230-40 जना चाहिँ भइसकेका छौँ होइन। र यो चेकको पैसा पनि उहाँहरूले नदिने गरी अदालतलाई प्रभावित पार्ने र सम्मानित अदालतले साँच्चीकै पीडितहरूलाई पैसा नदिलाइदिने होला भन्ने कुरा म विश्वस्त छैन। त्यहाँनिर मेरा दुई तिनवटा कुराहरू म राख्छु। यदि हाम्रो चेकको पैसा आउँदैन भने सम्मानित जिल्ला अदालतमा चेक अनादर, चेक बाउन्स, ठगी होइन आदि इत्यादि चेकसँग जोडिएका घटनाहरू गयो भने मलाई लाग्छ जिल्ला अदालतले कसरी निर्णय गर्ने होला होइन, जुन कुरा चाहिँ कानुनले पाएको हक अधिकारभित्र संविधानमा उल्लेखित भएको कुरा हो है। मलाई यो कुरामा चाहिँ शङ्का लाग्दैन। हामी जत्तिकै मान्छेलाई ठग्ने हो भने यो आवाज बोलिदिने कसले त, कसले बोल्दिने त? त्यो मैले मृत्यु स्वीकारेर म जाहेरी दिन गएको।
तपाईँले पनि दिनुभएको जाहेरीमा अरू विषयहरूभन्दा परतिर तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर एकजना वकिलको सहयोगमा दर्ता गर्नुभएको निवेदनको मितिसहित उल्लेख गर्नुभएको छ। यो जिल्ला अदालतबाट पाएको यो फाइलमा पनि त्यो कुरो उल्लेख छ। तपाईँले आफूले पैसा दिने क्रममा त्यहाँ खुलाउनु भयो अनुसार डाक्टर इन्द्रजित राई, प्रतीक थापादेखि लिएर अरू माध्यमहरू को नामहरू त्यहाँ उल्लेख गर्नुभएको छ र त्यसमा अहिलेको अख्तियार प्रमुख, तत्कालीन गृह सचिव र पछि प्रमुख हुनुभएको प्रेमकुमार राईको पनि नाम उल्लेख गरेकै कारणले तपाईँको निवेदन तामेलीमा परेकोदेखि लिएर अख्तियार प्रमुखले 4 पटकसम्म बोलाएर चाहिँ एक प्रकारले बयान लिए जस्तो, स्पष्टीकरण लिए जस्तो गरेको कुराहरू भन्नुभएको छ। तपाईँको अवस्था के छ? तपाईँको पनि झन्डै 3 करोडभन्दा माथिको हिसाब, 366को हिसाब देखाउनु भएको छ त्यो खातामा। तपाईँको अवस्था के छ अहिले र कसरी कानुनी कुरालाई फेस गरिरहनु भएको छ?
अब समग्रमा चाहिँ हाम्रो रामकुमार रेग्मी सरले पूर्व थालनी चाहिँ भन्नुभयो, उहाँले त्यसरी गर्नुभयो। हाम्रो चाहिँ पहिला फर्म भर्ने बेलामा अहिले जुन फरार हुनुहुन्छ खरेल, उहाँ पुलिसकै जागिरमै हुनुहुन्थ्यो त्यतिखेर पनि। उहाँले फर्म भरेर सानो केशवसहित पैसा लिन आउनु भएको छ एउटा कुरा। र प्रतीकलाई चाहिँ पैसा रामशरण केसीजी यहीँ हुनुहुन्छ, प्रतीकलाई पैसा हामीले दिएकै हौँ, हिजो अदालत पनि त्यही गरेर हामी बोलेकै यसरी दिएकै हौँ भनेर माना हाम्रो
जिल्ला अदालत।
जिल्ला अदालतमा
यज्ञमणि न्यौपाने मार्फत बहस पनि भएको
यज्ञमणि नेउपाने विष्णुप्रसाद खनाल मार्फत हामीले राख्यौँ र हामी पनि के एक मिनट चाहिँ बोलेका थियौँ।
थियो, अनि अर्को
हामीले यसो यसो गरेर हामीले यसरी दिएकै हो, उसैको प्रतीकै अगाडि उसले सबै इन्क्वायरी बयान दिएको रहेछ। यो हो होटलको नामसहित हामी पहिला बसेको होटलको यो थकाली रेस्टुरेन्ट हो जोरपाटीको, र पछि उसले पैसा लिएको चाहिँ निलगिरी रेस्टुरेन्टमा यसरी लिएको, उसले दे भनेर दिएको हो भनेर केशव दुलालले लिएको हो। हामी दुईटाबाट हामीले हिजो पनि त्यही भनेकै छौँ। यो भनेको कुरामा अर्को कुरा, यो केस हाम्रो रामकुमार रेग्मी सरहरूले नहाल्दै मैले 2000 कति 78 साल समथिङ कतिमा अख्तियार प्रमुखलाई मैले हालेपछि होइन नहाल्दै अख्तियार प्रमुखलाई हालेँ। मैले अख्तियार प्रमुखलाई कसरी हाल्न पुगेँ भन्दाखेरि हामी सबै पोखराका केटाहरू सानो केशवको घर डुल्ने, घर घेर्ने, तिनीहरू कहाँ छन् डुल्ने गरियो। गरेपछि केशव दुलाल उता मोरङ भाग्यो। त्यो पछि हामी घर घरमा सधैँ जाने गरेपछि केशव दुलाल मोरङ भाग्यो। मोरङ भागेपछि सानो भण्डारीलाई घेर्न थालियो। अनि सानो भण्डारीले चाहिँ त्यतिखेर जे होस् क्लियर कुरा गर्थ्यो, यो हो पैसा चाहिँ यहाँ अख्तियार प्रमुख। त्यसो भए अख्तियार प्रमुखकोमा जाऊँ न त भनेर उसको अहिले अख्तियार प्रमुख, पहिला अख्तियार प्रमुख गृह सचिव हुनुहुन्थ्यो, अहिले यो जुन क्याबिनेटको पास गर्नुभएको छ यही कामको लागि, प्लस त्यो तिनवटा समितिहरू बनाउनु भएको छ बालकृष्ण पन्थीको न्यौपानेको उसमा, जुन सानुकै घरमा पार्टी गर्नुभएको थियो, उहाँ तिनवटा समितिहरू पनि हुनुहुन्छ त्यो पार्टीमा। सानुको घरमा सानु भण्डारी, केशव दुलाल र उनीहरूसहित दक्षिणकाली गएर बोको काटेर सानुको घरमा पार्टी गरिएछ। टोपबहादुर पनि आएछ त्यसमा, त्यो पार्टीमा होइन। त्यसरी सुरु भयो, त्यसरी उ गरियो। त्यहाँपछि ल यसरी खाएको भनेपछि सानुलाई हामीले लपेट्न थालेपछि अरू होइन तिमी आउनु भनेर सुरेश कार्की जुन माइती घर अगाडिका ऊ छ अधिवक्ता, उहाँको समक्ष लिएर जानुभयो। सानो भण्डारीले लिएर जानुभयो, लिएर गयो। अनि सानो भण्डारीले लिएर गएपछि अनि ल यसो यसो हो, अख्तियार प्रमुखले खाछ भन्दाखेरि उसले खाछ भने यसरी हाल्दैछ उसले नदिएर हुन्छ कि उसको जागिर जानु पऱ्यो भन्नुभयो उहाँले। उहाँले सम्पूर्ण लेख्नुभयो, ल मेरो नाममा यसरी जाहिर हालेको छ, ल यसरी ल आउनु भनेपछि कति कुरो अब हामीलाई थाहा भएको पनि भयो। र अख्तियार प्रमुखले बोलाइसकेपछि सानो भण्डारीसँग ल ले भनेर मैले जुन लिखित हजुरलाई नै दिएको छु, त्यो यो ठाउँमा यति पैसा, यो ठाउँमा यति पैसा, हाम्रो अगाडि सानो भण्डारीको हातले लेखेर तेरो पैसा यहाँ गएको छ, यी यसैमा गएको छ, यो हो भनेर हामीले केटाहरूले हटाइसकेपछि त्यो सिचुएसन आयो।
अख्तियार प्रमुख
त्यो सिचुएसन आएपछि हामीले चाहिँ त्यही लिएर गएर ल यसरी हो, सुनाकोठीमा तपाईँले जग्गा किन्नु भएको यो हो भनेर जुन अघिल्लो दिन तिनजना चिरञ्जीवी, म, हाम्रो रामशरण केसी गएर बयान दियो। उहाँले एकदम सट्ट राख्नुभयो तिनजनालाई, यो के के हो मलाई यस्तो त मलाई त थाहा छैन भन्नुभयो पहिला। अनि पछि चाहिँ अब इन्द्रजित राईलाई बोलाइदिनुहोस्, बोलाएपछि सँगै कुरा गरौँ, हामी कहीँ न्याय पाइन्न, यो ठाउँ नेपालको एउटा अख्तियार जस्तो ठाउँमा हामीलाई यसरी यो आउन पाउँदा एउटा गर्वको कुरा छ, हजुरले चाहिँ हामीलाई चाहिँ यो एउटा न्याय दिलाइदिनुहुन्छ भनेर भनियो। हुन्छ म बोलाउँछु भनेर त्यो दिन हामी फर्क्यौँ। म खबर गर्छु तपाईँहरू जानुहोस् भनेर हाम्रो त्यो ऊ लिनुभयो सम्पूर्ण, मैले लगेको त्यो कागजहरू सबै लिनुभयो उहाँले। अर्को दिन म गएँ सिङ्गल, अनि बोलाउँदाखेरि इन्द्रजितलाई थाहा छैन अरे, तपाईँहरूलाई चिन्दैन अरे, अब त्यो सानो केशवलाई पैसा दिएको भने छैन, यस्तो यस्तो भयो भन्नु, तपाईँले हामी दुइटालाई सँगै राख्न मिल्दैन, ऊ मान्दै मान्दैन त मैले कसरी राख्ने भने तपाईँले खाएको भनेर निवेदन गरेछु त सर मैले भन्दाखेरि उहाँले चाहिँ यदि तपाईँलाई मैले त्यो क्वेसन गरेपछि यदि तपाईँले प्रधानमन्त्री केपी ओलीको नाम र टोपबहादुर रायमाझीको नाम नभएको भए, टोपबहादुर रायमाझी भनेको अब प्रधानमन्त्री हुने व्यक्ति हो, उहाँको नाम नलिएको भए तपाईँलाई अहिले मैले यहीँबाट एरेस्ट गरिदिन्थेँ भन्नुभयो। मेरो यो अहिले लेखेको सम्पूर्ण नाम बुझाएको छु, सम्पूर्ण बाहिर छन्, मलाई अहिले भर्खर एरेस्ट गर्नुहोस् हजुरले, अहिले भर्खरै एरेस्ट गर्नुहोस्, म त्यही खोजेर आएको, किन मैले उ गर्दाखेरि मेरो केटाहरूले न्याय पाउँछन् भने म त्यो चाहन्छु प्लिज भनेर मैले उहाँलाई राखेको छु। अहिले त्यस्तो कुरा नगर्नुहोस्, म कुरा गर्छु, म टोपबहादुरसँग कुरा गर्छु भन्नुभयो उहाँले एकदम सर्लक्कै। अनि फेरि खबर गर्छु भन्नुभयो, अनि खबर गर्छु भन्नुभयो। अनि उहाँले चाहिँ टोपबहादुरसँग फोन गर्नुभएको, मैले सानो केशवसँग जानकारी पाएँ। हामी एभरेस्ट होटलमा गएको थियौँ बेलुका, एभरेस्ट होटलमा जाँदाखेरि केशव दुलाल म सानो बस्यौँ। अनि खोइ के भयो, मैले त पैसा रिटर्न चाहियो, अब यो काम भएन, काम कसरी भएन भनेर भन्दाखेरि अब यो सरकार केपी ओलीको सरकार गयो, अब काम हुँदैन भनेको थिएँ। अब त्यो मेरो मोबाइलमा अडियो कति के, अब त्यो सरकारले राज्यले नगुमाओस्, राज्यले नलुकाओस्। त्यहाँ टोपबहादुरसँग कुरा गर्दाखेरि टोपबहादुरले सानु भण्डारीलाई के भनेको भन्दा मेरो अडियो पनि छ, भान्जा अब अहिले मसँग उसले पैसा माग्नु भनेर मैले बारम्बार भेट्दै कराउँदै मेरो कामै त्यही पैसा उठाउने थियो। उठाउँदाखेरि उसले टोपबहादुरलाई भन्दाखेरि टोपबहादुरले भान्जा अहिले अब ऊ छ, अब म फेरि मन्त्री हुम्ला नि त एकचोटि, अहिले अब सिद्धियो, अहिले त त्यो हुँदैन, अर्कोचोटि दिउँला भनेर टोपबहादुरले सानु भण्डारीले सानुले लाउडमा कुरा गरेछ, टोपबहादुरले त्यो कुरा भनेको छ त्यसमा। अब टोपबहादुरलाई भेटेका कुराहरू त मैले उसमा साङ्ग्रिला होटेल, एभरेस्ट होटेलमा रामशरणजी, म, टोपबहादुर गृहका मान्छे भन्दै थिएँ सानु केशवले, हामीले को ठ्याक्कै चिनिएन होइन, त्यहीँ बसेर उनीहरू एउटा टेबलमा हामी एउटा टेबलमा बसेर कुरा गरेको, अहिले चिन्दिनँ भनेर इन्क्वायरी बयान दिएन। अनि केशव दुलालले अख्तियार प्रमुखलाई फोन हान्नुभयो, अब तपाईँले भनिदिनु पर्यो, इन्द्रजितले मानेन। हामी मिटिङ पनि बसियो, मिटिङ बस्दाखेरि टोपबहादुरजीले पनि थर्काउनु भयो इन्द्रजित राईलाई, अनि प्रतीकसँग नि कुरा भएको छ, के अरे दुइटालाई उ गराएर प्रतीकलाई पनि तानेर प्रतीकले चाहिँ भन्नुहोस् उसले गर्छ भने म गर्छु भनेको छ प्रतीकले भनेर केशव दुलालले अख्तियार प्रमुखलाई भने। अख्तियार प्रमुखले मैले भन्दाखेरि उसले मान्दै नमानेर हो भनेर भन्नुभयो। अनि म अख्तियार प्रमुखको गेटमै गएँ, गेटमा गएर त्यो उसबाट फोन गरेँ होइन, सर म आएको छु भनेर खबर पुर्याएँ मैले त्यहाँ सूचना उसलाई। अनि त्यहाँ गएँ, त्यतिखेर भेषराज लम्साल पनि जानुभएको थियो, उहाँ बाहिर बस्नुभयो, म माथि गएँ। सर म त यो भयो, बरु मलाई थुन्न पर्ने छ भने थुन्नुहोस् होइन, मेरो पैसा चाहिँ यसरी होइन, म तपाईँको उसमा आएको छु भनेपछि उहाँले सिआइबी जानुहोस्, यो यहाँबाट होइन, तपाईँको यहाँबाट हुँदैन भन्नुभयो। अनि त्यहाँबाट के भन्नुभयो तेस्रोचोटि जाँदाखेरि भन्दाखेरि हुन त सुरेश कार्कीलाई नि भन्नुभएको थियो होला, सुरेश कार्की मार्फत नि मलाई यो निवेदन उहाँको अख्तियार प्रमुखको नाम झिकेर हाल्नुहोस्, यो निवेदन तपाईँले अर्को चेन्ज गर्नुपर्ने भयो भन्नु। मैले पैसा नआइकन यो निवेदन दिएँ। यदि अख्तियार प्रमुखले पैसा दिनुहुन्छ म झिकिदिन्छु, नाम के हाल्न पर्ने म त्यही हालिदिन्छु, किन मलाई त पैसासँग सरोकार छ, मैले सबैको पैसा हाम्रो पोखरेलीको पैसा बुझाउनु पाएँ भने त्यहाँभन्दा खुसी केही छैन भनेर यो ठाउँ ठाउँमा ठाउँ ठाउँमा पुगेको कारण बोलाइसकेपछि मेरो चौथो पटक म गएँ। अनि सम्पूर्ण कुरा भएको छ, मिटिङ पनि टोपबहादुरको घरमा यसरी यसरी मिटिङ गरेर इन्द्रजितले दिने भनेर कुरा भएको छ, अझै तपाईँले भन्दा पनि मान्दैन भने त उसलाई त एरेस्ट गर्नु पऱ्यो नि सर भनेर भन्दाखेरि यो यहाँबाट हुँदैन, सिआइबीमा जानुहोस् भन्नुभयो। म सिआइबीमा सायद शकुन्तला समथिङ के नाम भन्नु थियो, सकुल सम्पूर्ण त्यहाँ यो यहाँ हुँदैन भनेर लिनु भएन। म टेकुमा नि गएँ, टेकुमा नि लिनु भएन होइन। मैले अब यस्तो यस्तो गयो, यो यसरी मैले निवेदन दिएको, यो यहाँ यहाँ जानुहोस् भन्नुभन्दा कहीँ पनि लिनु भएन। टेकुमा बसन्त कुँवरै हुनुहुन्थ्यो र यता सकुल थापा।
तपाईँ आफ्नो पैसा उठ्नेमा आशावादी हुनुहुन्छ? किनभने जो जो नामहरू अहिले पेस गर्नुभयो सबैजना अहिले पूर्वपक्ष थुनामा हुनुहुन्छ।
हजुर मैले सबैको, हजुर मैले इन्द्रजित राईलाई नै गृह मन्त्रालयमा भेटेको हो। उसलाई हाम्रो पाण्डे सचिव पाण्डेलाई त झन् 3-4 चोटि लिएर गएर केशव दुलाल सानु भण्डारीलाई उनले अर्डर दिने, पहिल्यै केशव दुलाल सानु भण्डारीलाई समातिँदाखेरि म पनि हाल्छु भन्दाखेरि मेरो खुट्टा ढोकेर पैसा रिटर्न दिन्छु भन्दाखेरि मैले त्यतिखेर नहालेको, उहाँले हाल्दाको टाइममा त्यो जुन त्यही दिन निस्किएँ मैले त्यही दिन हाल्छु भनेर जाँदाखेरि खुट्टै समातेर खुट्टा ढोकेका हुन् सानु केशवले मेरो। त्यो बेलामा पैसा आउँछ भने म किन हाल्छु त नि भनेर मैले नहालेको। र अब पैसा उस्नेमा अब एउटा न्यायालयले छ, अब राज्य भन्ने हो भने त यत्रो गृह मन्त्रालयले यत्रो राज्यले पैसा उठायो, जुन सहकारीको पैसा 5-5 लाख दिने भनेर गरेछ, त्यो व्यक्तिगत रूपमा पनि त्यसरी गरेछ भने यत्रो राज्य यो त गृह मन्त्रालयले गरेछ त, सबैको नाम जोडिएछ त, यहाँ सबैको नाम आउँदाखेरि एउटा राज्यले पनि यो गर्दैन भने त सबै राज्यको नाम लिँदै एउटा मृत्यु गर्ने सिचुएसनमा सम्पूर्ण पीडितहरू पुग्छन्। यो राज्यले नि सुनोस् होइन, आत्महत्या गर्ने सिचुएसनमा सबै पुग्छन्।
आत्महत्या गर्ने,
र अहिलेसम्म अब एउटा न्यायालयले चाहिँ न्याय दिन्छ भन्ने हामी आशावादीमा छौँ।
अब रामशरणजीतिर जाउँ। तपाईँलाई यही क्रममा आफू पनि पीडित भएका अवस्थामा जाहेरी दिएर पछि अनुसन्धानको क्रममा अनेक तरतिबले जोडिएर तपाईँ झन्डै एक वर्ष पूर्वपक्ष थुनामा बसेर निक्लनुभयो धरोटीमा अहिले, र यसरी पहिलोपटक आफ्नो कुरा राख्न आइरहनु भएको छ। पृष्ठभूमिमा के भयो भन्दा पनि तपाईँले अब न्याय पाउनुहुन्छ होला, के लाग्छ तपाईँलाई अदालतको नजिर पछाडि र अहिले भइरहेका सबै घटनाक्रमहरू हेर्दाखेरि?
मलाई कस्तो लाग्छ भनेदेखि म एक साधारण रङ काम गरेर हिँड्ने व्यक्ति हो।
मलाई पनि हजुरको यही कुरा प्रस्ताव आयो केशव दुलाल मार्फत आइसकेपछि अनि ठिकै छ त। अब यो प्रोसेसमा जाँदाखेरि म लगायत मेरो आफन्त साथीहरू हुन्छ भनेदेखि मैले पनि कुरा गरेँ। गर्दाखेरि हजुरको हाम्रो रामप्रकाश रेग्मी सर र प्रेमपन्थीले अलिक अगाडि नै बोलिसक्नुभयो। यसमा अब यो सिस्टमहरू त त्यही नै हो। अनि म लगायतको मेरो 34 जना थिए म सहितको। अनि मैले पनि 78 मङ्सिर 3 गते केशव प्रसाद दुलाल विरुद्ध अख्तियारमा मैले उजुरी हालेको छु 3 करोड 40 लाख मैले। त्यो क्रममा मलाई पनि एकचोटि प्रेमराज पन्थी, चिनिदेवी र मलाई एकचोटि बोलाउनु भयो, हामी गयौँ। मैले अघि भनिसक्नुभयो यो कुराहरू यसमा। यस्तै गरी हामीलाई अल्झाइदिने मात्रै कुराहरू उहाँले। त्यसपछि हजुरको अब बायोमेट्रिकमा पछि गर्ने भन्ने निर्णय गरे। फेरि यिनीहरूले चाहिँ पैसा उठाउने चालखेल गरेको छ। यसमा चाहिँ अब विशेष गरी अब दाङको त हामीलाई थाहा नै थिएन, सन्देश शर्माले गरेको थियो। सन्देश शर्मालाई चाहिँ हामीलाई हजुरको राति एक दिन केशव दुलालले गोकर्णको त्यो एउटा तल रिसोर्टमा बोलाउनु भयो। सागर राई, प्रेमराज पन्थी, म गएँ। त्यतिखेर हजुरको सन्देश शर्माले चाहिँ बर्खी बारेको कपडा लगाएर आउनुभएको थियो त्यो ड्रेसमा, सायद होला उहाँको अब कोही बितेको होला भनेर। अनि मोबाइलमा चाहिँ उहाँले मन्त्रालय के उसबाट चाहिँ यस्तो आएको छ, अब ढुक्क भएर काम गर्नुहोस् भन्नु त्यति उहाँले देखाइदिनु भयो। त्यसपछि हामीलाई पठाइदिनु भयो। अनि त्यसपछि हजुरको पहिलोचोटि हामीलाई बायोमेट्रिक गराउँदाखेरि होटल क्राउन प्लाजा कालीमाटी कलङ्की जाने रोडमा, त्यसपछि त्यहाँ लगियो 13 जना मेरो मान्छेको, अनि हाम्रो चाहिँ अरू विभिन्न मान्छे एमबहादुर पुलामी गर्दाखेरि त्यहाँ 2 दिन बायोमेट्रिक गराइदिएँ। बायोमेट्रिक गराउँदाखेरि हजुरको त्यहाँ भएका कलेक्सन पैसाहरू सबै सानोले चाहिँ कलेक्सन गर्यो। त्यो पैसा हजुरको नपुगेको पैसा टङ्क गुरुङको रेस्टुरेन्ट झम्सिखेलमा लगेर हामीले बुझाइयो, नत्र भने नाम काटिन्छ, त्यहाँ गराइयो मेरो म लगायत। त्यतिखेर स्पेसल रूपमा केशव दुलाल र त्यो बायोमेट्रिक गर्न आएको मान्छेको चाहिँ पुरै मास्क लगाएको थियो होइन, आइडी कार्ड थियो, एकजना आएको थियो, सबै काम गराउनु भयो। आईदेखि लिएर फिङ्गर प्रिन्ट्स त्यो उसमा प्याडमा लेख्नेदेखि लिएर सबै गराउनु भयो। गरिसकेपछि मेरा चाहिँ त्यतिखेर 8 जना थिए म लगायत गरेको, मेरो भान्जासहित सबै। अनि त्यहाँ पनि तपाईँको चाहिँ पैसा फोटो त खिचियो, बायोमेट्रिक त गरियो, तर पैसो चाहिँ दिएन भनेदेखि ऊ के अरे तिमीहरूको चाहिँ काम हुँदैन भनेपछि सानो भण्डारीले ऊ पैसा लिनलाई स्ट्यान्ड बाई तल पार्किङमा गाडी लिएर बसिरहेको थियो। त्यतिखेर मिलन गौतम गुरुङ आङतेवा शेर्पा पनि आउनुभएको थियो। त्यहाँ 13 जनाको खिचाइ गर्दाखेरि मेरो टोटल 34 जना म लगायतको। त्यहाँ चाहिँ मेरो पूर्वको आफन्तहरू लगायतको गर्दाखेरि विभिन्न एमबहादुर पुलामीको भयो, पूर्णबहादुर पुनको भयो, त्यसपछि आएर अरू बाहिरको उनीहरूले सङ्ख्या गरेको मान्छेहरू आउनुभएको थियो। त्यो स्पेसल रूपमा चाहिँ केशव दुलालले नै लिडिङ गर्नुभएको थियो। त्यहाँ नगदी क्यास कलेक्सन भएको सबै लानुभयो। अनि त्यसपछि हामीलाई चाहिँ अब केही समय हुन्छ, केही समय हुन्छ हुन्छ भन्दा भन्दै अब जाने मान्छेहरूले त के छ भने हामीले उनीहरूलाई ग्यारेन्टी चेक दियो, जस्तो प्रेमराज पन्थीले दिनुभयो, उहाँ सरले दिनुभयो, मैले दिएँ, हामी विश्वासमा पऱ्यौँ। गृह मन्त्रालयको मातहतमा भएको कामलाई हामीले चाहिँ कसरी चाहिँ अन्धविश्वास गर्ने यसलाई?
आफै पनि पूर्वपक्ष थुनामा बसेर निक्लिनुभयो।
हजुर,
अहिले न्यायिक निरूपण होला, कुनै दिन न्याय पाइएला, पैसा उठ्ला भन्ने लाग्छ तपाईँलाई?
म हजुरको यही क्रममा म पूर्वपक्षमा थुनिँदाखेरिको कुरो असारको 80 असार 1 गते हामीलाई कारागार लग्यो जगन्नाथ देवल। त्यसमा हजुरको जब मलाई त्यहाँ पुर्याइसकेपछि त्यहाँ 16 जनाको लग्यो, 8 जना भद्र, 8 जना सेन्टर पायो। त्यसमा बालकृष्ण खाँड, टोपबहादुर रायमाझी, आङतवा शेर्पा, शमशेर मिया, म भइहालेँ, सन्देश रायमाझी भयो, सन्दीप रायमाझी भयो, अनि नरेन्द्र केसी र 8 जना उता गर्नुभयो। त्यसपछि हजुरको म कस्तो अवस्थामा परेँ भने मैले दिनरात यो सोच्दै गएँ, मैले त खाएको होइन, मेरो आफ्नो घर जग्गा राखेर मैले आज चाहिँ पैसा दिएर उनीहरूले 2 महिनामा काम हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो प्रेमराज पन्थीले पनि पैसा बुझाउनु भएको थियो। मैले अहिले प्रतीकको अगाडिको कुरो बनाएको थियो, आइसकेको छ कुराहरू। त्यसपछि हजुरको सोच्दा सोच्दा हजुरको मलाई के भयो भने एक हिसाबले मानसिक तनाव भयो। हुँदा हुँदा म हार्ट एट्याक भएँ। साउनको 1 गते म गङ्गलामा आइसकेको छु हार्ट एट्याक। त्यसपछि सायद भगवान्ले मलाई बचाएको हुनसक्छ, मेरो इन्जियोग्राफ हो
खोलेर देखाइदिनु न मिडियामा।
होइन, 3टा मेरो नसा ब्लक भएछ होइन। त्यसपछि गर्दै जाँदाखेरि त्यो टाइम उसले गर्दाखेरि हजुरको डक्टरले दिए अनुसारले फेरि मलाई एकचोटि अपरेसनको लागि गएँ म, डेङ्गु लाग्यो मिलेन भन्यो। अर्कोचोटि गइयो, सुगर हाई भयो, मेरो 500 ओभर भयो, त्यसले गर्दा मिलेन। त्यसपछि म लास्ट स्टेज पुगिसकेपछि फेरि मिनी हार्ट एट्याक हुन थालेपछि म असोजको 26 गते म अपरेसन गर्ने मेरो 1 बजेको टाइम थियो, म गएँ। गइसकेपछि हजुरको असोजको 26 गते अपरेसन भयो, असोजको के कार्तिक 10 गते म त्यहाँबाट डिस्चार्ज भएँ।
निरूपण होला भन्ने लाग्छ तपाईँलाई, के लाग्छ?
मलाई कस्तो लाग्छ भनेदेखि यदि जस्तो हिजो हामीले प्रतीक थापालाई हामीले चाहिँ त्यहाँ ऊ निस्किने माला फुलमाला लिएर गएको थियो त्यहाँ मान्छेहरू, तर हामीहरूलाई पीडित देखिसकेपछि पीडितले पनि के शब्द बोल्दाखेरि न्यायालय रहन्छ, न्याय पाइन्छ कि भन्ने आशा छ,
जिल्ला अदालतमा तपाईँहरूले बोल्न पाउनुभयो,
पाएँ थोरै बोल्नु पाएँ होइन, मैले आफ्नो शरीरको घाउ पनि देखाउनु पाएँ, यही कारणले हो मैले भन्ने मैले प्रत्यक्ष पनि बोलेँ मैले होइन श्रीमानसँग त्यो कुरा चाहिँ। त्यसले गर्दाखेरि मैले कस्तो लाग्छ भने न्याय अवश्य पाइन्छ जस्तो लाग्छ, न्याय मरेको छैन जस्तो पनि लाग्छ मलाई।
कहाँबाट चल्दैछ त यो? पोखराको उसमा पनि पठाउनु भएको सन्देश शर्माले उहाँको खातामा 9 लाख रुपियाँ पठाएको छ है। यसै गरी पोखरा, झापा आदि इत्यादि ठाउँहरूमा चितवनबाट उठाएको पैसा त्यसरी उहाँहरू सेटल गर्दै हुनुहुन्छ। उहाँहरूले पनि प्रेसर दिनुभयो नि त, अब प्रेसर स्टार्ट सुरु भयो। तर अहिले सम्मानित जिल्ला अदालतमा मिस्टर सन्देश शर्माले दिएको बयानमा के भनेको छ भने ठ्याक्क दुई तिनवटा कुरा मात्र जोड्छु म। मिस्टर रेग्मी र बुढाथोकीले मलाई 21 लाखमा नक्कली भुटानी शरणार्थी काण्डमा अमेरिका पठाउँदै थिए होइन। त्यसो त्यो कुरा सुने मैले, हेर्दै गर्दा त अझ चाहिँ बढी चाहिँ पीडा भयो। र मलाई के लाग्छ भने यस्तो खालको क्रिमिनल खालको जुन बोली लौज व्यवहार जो भइरहेछ नि, हामी पीडित मान्छेलाई कतै यस्ता व्यक्तिहरूले साँच्चीकै अपराध गर्न बाध्य बनाउनु त होइन एउटा कुरा। र यो कुरालाई अहिलेसम्म हामी वेटिङमा कहाँनिर छौँ भने हरेकलाई कहीँनिर कहीँ विश्वास नगरे तापनि सम्मानित अदालतलाई हामीले विश्वास गरेका छौँ। त्यो अदालतलाई विश्वास गर्नुको पछाडि मलाई उच्च जानमा पनि पहिला रोकियो, जिल्ला जानमा पनि रोकियो, पीडितको पैसा आउँछ भने। र मेरो मकसद भनेको मेरो दाङ मात्रै होइन, सम्पूर्ण नेपालमा जति नक्कली भुटानी शरणार्थी काण्डमा जो जो गिरोह, जो जो पोलिटिकल पार्टी, जो जो जे छन् त्यस कुरा म चाहन्न। तर पीडितको पैसा राज्यले, अदालतले र विभिन्न सङ्गठनले फिर्ता गराउनुपर्छ। यदि राज्य छ भन्ने महसुस गराउने हो, लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्रको कुरा गर्ने हो भने, होइन भने पीडितको पैसा खाएर मञ्चमा भाषण गर्दा गर्दा त्यति सुशोभित, त्यति सुहाउने खालको देखिँदैन, एउटा कुरा। र अर्को कुरा क्रमिक रूपमा अब निर्णय गर्ने नेताजीहरू छुट्नुभयो। कतिपय मान्छेहरू मेरै पैसा खाएर मेरै एकाउन्टको मान्छे मैले फोटो खिचाएको, मेरै पैसा उहाँ ट्रान्सफर गरिरहेछ भनेको मतलब दाङको पैसा उहाँहरू छुट्नु बडो गजब लाग्यो। अदालतलाई पनि झुक्क्याउन सफल हुनुभयो है, कन्फ्युजमा बनाउनु अदालत, सम्मानित जिल्ला अदालतलाई। त कुन नैतिकताले, कुन मुखले, कुन पावर एक्सेसले, कुन गुन्डागर्दीले, कुन स्वभावले भन्ने हो? राज्य सानो छ, एउटै परिधिमा सबैजना रहने हो, यो एउटा माला हो, कहीँ न कहीँ गाँसिन्छ। एउटा कुरा जिल्ला अदालतमा म बहस सुन्दै गएँ, यी पीडितहरू जसले पैसा बुझाए एउटा तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ, नम्बर 1, ठिक छ त्यो कुरा, हामीलाई कारवाही गरियोस् राज्यबाट, स्वीकार छौँ, त्यहाँ पनि कच छ।
अर्को कुरा उहाँले के भन्नु भने पीडितहरू पैसा बुझाउने मगज बिग्रेका बौलाहरू हुन्। एउटा पीडा त छँदैछ कि एउटा बार एसोसिएसनको अध्यक्ष, लयर एसोसिएसन कानुन हो त्यो अध्यक्ष, मलाई लाग्छ त्यसैबाट छानिँदै छानिँदै अहिले चाहिँ न्यायाधीशमा जाने परम्परा पनि छ। भने उहाँहरूले यस्तो खालको बहस पीडितलाई पेलेर गर्न पाइँदैन। नम्बर 1,
हुँदा खाँदाको नेपाली नागरिकता त्यागेर भुटानी शरणार्थी भएर जान्छु भन्ने कसले झुक्यायो, कसरी झुक्यायो भन्ने त्यो तहको हाम्रो नागरिक चेतना विवेकले तपाईँमाथि नै पनि राज्यले कारवाही गर्नुपर्छ भन्ने कुरामा कतिको मान्नुहुन्छ? त्यो तपाईँले गरेको निर्णय पनि त गलत थियो नि, त्यो कुरा मान्नुहुन्छ तपाईँ?
यस्तो हो, हामीलाई कसरी प्रभावित पारियो भन्ने कुरा बुझ्नु पऱ्यो नि सर। एउटा गृह मन्त्रालयले सम्पूर्ण त्यहीँको मान्छेहरू ल्याएर फोटो खिचेको छ, त्यहीँ त निर्णयहरू भएका छन्, प्रत्येक निर्णयहरू हुनभन्दा अगाडि हामीलाई थाहा भएको छ। र प्रत्येक हाम्रो उसमा सानु केशवले जे जे भन्छन् त्यही त्यही। केपी ओली एकचोटि झापामा गएर बोल्नुहुन्छ 2 दिन अगाडि, ल त्यहाँ केपी ओलीले हाम्रो बारेमा बोल्दैछन् भनेर बोल्नु भएको छ। दोस्रो के अरे गृह सचिव अख्तियार प्रमुख हो भनेर अगाडि नै भन्नुभएको छ कि कति त यो उसमा आइसके अडियोमा केशव दुलालले बोलेको अगाडि नै बोलेको अख्तियार प्रमुख नै हुनुभएको छ। उनीहरूले जे भने त्यही भएको छ होइन। अब यो प्रतीक केशव दुलालहरूले त तिब्बतीन शरणार्थीको पनि कुरा गरेको थिए त्यतिखेर त, अब यो अहिले यहाँ नहालौँ, अब ए यो गर्छौँ हामी केपी ओली भसी यो गर्छौँ भनेको थिए। सम्पूर्ण जे हो एउटा राज्य सम्पूर्ण आएर गरेछ अनि हामी प्रभावित भइँदैन। खोइ काम भयो कि पैसा भयो के भयो भनेर थर्काउँदाखेरि इन्द्रजित राईसँग लगेर भेटाएका छन् अनि काम हुन्छ अगाडि बढ्छ, अब 1-2 महिनापछि यो यो हुन्छ भनेर भनेका छन्। अब सचिवसँग लगेका छन् होइन, पैसा बुझाइयो भनेर अब गाडीमै पैसा लिएर जान्छन्, मलाई नै लिएर जान्छन् गृहभित्र। मैले साथीहरूलाई बाहिर राखेको हुन्छु, रामशरण केसी, मिलन अनि विक्रम उहाँ गेटमा बाहिर बस्नुभएको हुन्छ, म पनि गएको हुन्छ।
मैले लगेर छोडेको छु
तर पैसा बुझाउने बेला भित्र कहाँ के राख्छन् मलाई त्यो चाहिँ लाँदैनन्, तर गाडीमा पैसा आउँदैन,
लगेको पैसा आउँदा गाडी खाली हुन्छ।
आउँदैन, गाडी खाली हुन्छ।
ओके,
अनि यस्तो प्रभावित यत्रो यो राज्य नै लगाएको छ अनि हामी त ओहो फ्यामिली हुन्छ भनेपछि त यो पहिला पनि यसरी गएका हुन् भनेर हामीले सुनिएछ। मलाई जेलभित्रबाट कन्टिन्यू फोन आउँछ, ए तेरो पैसा म भएँ ढुक्क होस्। अब के यो प्रमाण होइन, अब प्रमाण छैन भनेर हुन्छ। र उहाँले भन्नुभयो उच्चमा जान रोके, उसमा जान रोके, अहिले सर्वोच्चमा नहाल भनेका छन् होइन व्यक्तिले, त्यो पनि हामी बाहिर ल्याउँला र सर्वोच्चमा पनि हामी जाने भनेर एउटा निर्णय पनि गरेका छौँ। हामी 73 नम्बर मुद्दामा
73 नम्बर मुद्दा
पीडितहरू सबै।
कसको कसको विषयमा?
पीडितहरू सबै मिलेर बालकृष्ण खाँडको मुद्दामा सर्वोच्च भनेर जाँदैछौँ। त्यसमा उच्चबाट निस्किएपछि किन नेपाल सरकार गएन, उच्च महाधिवक्ता कार्यालयबाट किन रोकियो होइन।
महाधिवक्ता कार्यालय
अब अहिले हामीले लिएर जाँदाखेरि उहाँ ए छैन छैन भन्छन्। अहिले बिचमा हुँदाखेरि मैले उहाँहरूसँगै बस्दाखेरि मसँग प्रत्येक अडियो पनि छ, उहाँहरूसँगै बस्दाखेरि छ अडियो। केशव दुलालले मसँग 2.5 करोड यो ललितपुरको उसमा फोटो खिच्दाखेरि त्यतिखेर आङताबानी हुनुहुन्छ, यो उसलाई बालकृष्ण खानलाई बुझाउने हो भनेर पटक पटक भनेको छ, अडियै छ मसँग केशव दुलालले भनेको के उसलाई लगेको मेरो पैसा त यसलाई खाना लग मैले नहाल्ने भन्दाखेरि मलाई कति यहाँ बिचा रोक्ने मान्छेहरू आएका छन् होइन। अब त्यो कुरालाई किन आयो त, उसको गल्ती नभए आउँथे, उसको गल्ती नभएको भए ऊ गर्थे र गर्थेन नि त। त्यो कारणले गर्दाखेरि यस्तो यो सबै यो राज्यमा जुन कुर्सीमा छ गृहमन्त्री, एउटा प्रधानमन्त्री त्यही विषयमा बोलेको छ त्यही टाइममा, अब कोही सेकेन्ड पर्सन उहाँ भेट्न गएको छ ल ओके भनेको छ, उनीहरूले भनेको यो यो ठाउँमा जान्छ, अख्तियार प्रमुख यो हुन्छ, आइजिपी यो हुन्छ, यो हुन्छ भनेका छन्, जुन जुन भनेका छन् त्यही त्यही भएको छ एकदम एक्ज्याक्टली। यो केशव दुलालको त अडियो बाहिरै निस्केको छ होइन। यसरी गएपछि यो प्रभावित पर हामी त अनि त्यसै यो बाहिर जाने बाहिर जाने भनियो, यस्तो पायो अमेरिका जानु पायो, को जान्न र, को दुबई जान्छ र, कोही पनि जाँदैन अहिलेको सिचुएसनमा। नेपालमा त्यस्तो ए भनेर जागिर ल ल ल भनेर कहाँ छ र।
78 मङ्सिर 8 गतेको राति सानो भण्डारीले मलाई अब हामीहरूको काम निस्किसकेको छ, क्याबिनेटबाट पास हुन्छ रामशरण, कुनै पनि हालतमा तैँले एउटा ग्यारेन्टीको चेक दिए भनेर मलाई भन्यो। दिन्न भनिरहेको थिएँ म, मेरो त्यत्रो पैसा घर जग्गा फसेको कारणले मैले दिन्न बाध्यता भएँ। म रोडमा आइसकेको थिएँ। अब यतिले गर्दाखेरि मेरो ग्यारेन्टीको चेक दिएर हुन्छ भनेदेखि त्यो ठिक छ भनेर मैले साथीसँग सल्लाह गरेँ, प्रेमराज पन्थीसँग सल्लाह गरेँ, त्यसपछि श्यामकृष्ण श्रेष्ठसँग सल्लाह गरिसकेपछि त्यसपछि बेचन झाको नम्बर सानो भण्डारीले मलाई पठाइदियो। त्यसपछि मलाई कल आयो, मैले पनि कल गरेँ।
कहाँ आउँ त लिएर भन्ने कुरा प्रसङ्ग भयो। भनिसकेपछि तपाईँको बानेश्वर भन्नु पहिला बानेश्वर म पुगेँ, श्यामकृष्ण श्रेष्ठ म पुगेँ 2 करोडको चेक लिएर। अनि बानेश्वरको उसको पुगिसकेपछि मैले पानी ट्याङ्कीको उसबाट मैले कल गरेँ। गर्दाखेरि हजुरको उहाँले चाहिँ व्हाइट हाउस कलेजको अगाडि यता आउनुहोस्, आइसकेपछि त्यहाँ कल गर्नु भन्नु। हाम्रो उहाँले पनि गर्ने मैले पनि गर्ने क्रम चल्यो फोनमा। त्यसको अडियो मैले सामान्य अदालतमा बुझाएको छु। अनि मैले चेक दिँदाखेरिको उसमा चाहिँ श्यामकृष्ण श्रेष्ठले सानो सर्ट टाइमको भेटो पनि गर्नुभएको छ, हस्तान्तरण गरेको त्यो गर्नुभएको छ। त्यसपछि हजुरको केही समय म पूर्व लागि लागिसकेपछि अनि मैले बिचमा एकचोटि फोन गरेँ। अनि गर्दाखेरि बेचन झालाई गरेँ, तपाईँले चेक त लिनुभयो, काम के भयो भन्दाखेरि काम भइसक्यो भइसक्यो भनेर उहाँले भन्नुभयो, क्याबिनेटबाट भइसक्यो भनेर भन्नुभयो।
कसलाई गर्नु?
78 मङ्सिर 13 मा एउटा निर्णय पनि निकालेको छ। त्यतिखेर म पूर्व थिएँ, काम गर्दै थिएँ। अनि त्यसपछि मलाई बिचमा हजुरको त्यो चेकको बारेमा उसले मलाई अनिल आचार्यले फोन गर्नुभयो, तैँले चेक त दिइस् रामशरण,
अनिल आचार्य को?
जहाँसम्म लाग्छ बेचन झाको पिए भन्नु पिए होला सायद, कोही सुके सचिव कुनै राखेको होला।
उहाँको पिए भन्थे हामीलाई चाहिँ।
त्यसपछि मलाई अप्ठ्यारो पर्छ, यस्तो ठुलो चेक तैँले पैसा नभएको भन्नुभयो। अनि मैले भनेको त्यतिखेर सबै मैले भिडियो पनि बनाएको छु, अडियो पनि छ मेरो बोलेको सबै रेकर्ड छ। मैले ग्यारेन्टीको लागि भनेको त्यही अनुसारले मैले दिएको, अरू मलाई थाहा छैन भन्ने मैले मलाई दुई तिनचोटि मलाई उहाँले धम्की दिनुभयो। ठिक छ, म कारवाहीको भाइदार हुन सक्दिनँ भयो
दुईपल्ट चेक बाउन्स पनि भइसकेको छ भन्नुभएको छ।
भन्ने कुरा भयो। अनि मलाई हजुरको जब मैले जाहेरी दिन भनेर गएको प्रेमराज पन्थी म आफै स्वयं भएँ, त्यसपछि विक्रम चौधरी, गोविन्द चौधरी, हामी जाहेरी दिन जाँदाखेरि गोविन्द चौधरी र मलाई त्यहाँ राखियो, अनुसन्धान गर्नु राख्या होला भन्ने सोच्यो। त्यसपछि हजुरको म मेरो जाहेरी पनि खासै अब त्यो लिएको हो कि के हो, अब मोबाइलमा लिनुभयो। त्यसपछि मेरा पुरै सम्पूर्ण डकुमेन्ट पनि लिनुभयो उहाँले अपराध महाशाखामा 6 नम्बर पिलरमा। अनि त्यो क्रममा हाम्रो प्रेमराज पन्थीलाई छोडिदिनु भयो, हामीहरूको मोबाइल सबै त्यहाँ एरेस्ट गर्नुभयो। अनि त्यसपछि गोविन्द चौधरीमा त्यहाँ लिएर हामीलाई मेडिकल गरेर उता टेकु पठाइदियो। त्यो क्रममा हजुरको जब कि कारोबार भएको मेरो सानो भण्डारी केशव दुलालसँग थियो, अकाउन्ट नम्बर मागेको थियो, मैले सनराइज ब्याङ्कको दिएको थिएँ। पटक पटक गरी मलाई हरिभक्त महर्जन र केशव तुलाधरबाट 79 लाख रुपियाँ मलाई आएको हो। मैले जसरी आयो त्यसरी नै मैले फिर्ता गरिदिएको छु, जसले दिनु पऱ्यो त्यसरी। यो क्रममा त हजुरको मैले बुझे अनुसारले त्यो पैसा चाहिँ हरिभक्त महर्जनले दिएको भन्ने कुरा छ।
तर जस न्याय होला भन्ने छ अब।
हजुर अवश्य, किनभने क्रम रूपमा हजुरको जस्तो कि भोलि जस्तो इन्द्रजित राईको छोरा निरज राईसँग पनि एउटा मेरो घर जग्गाको काज पहिल्यै सुरुमा गरेर आएको थियो सानो भण्डारीले। यसमा कतिसम्म बेकुफ काम गरेर आएको छ भनेदेखि उल्टो हामीहरूको घर जग्गाको बैनाको काज आएर सानो भण्डारीले 3.5 करोडको आफ्नो चेक दिएको छ भने ठिक छ, काम हुन्थ्यो भने उहाँले त्यो सही हिसाबमा गएर भए होला त नि भन्ने थियो। तर कस्तो हो भने आज उहाँ फरारको सूचीबाट अहिलेसम्म अदालतमा अथवा प्रहरीमा आउनु भएको छैन। किनभनेदेखि यसै गरी हजुरको ठग्ने क्रम भएको कारणले यिनीहरूलाई सजाय चाहिँ कस्तो दिनुपर्ने नेपाल सरकारले सामान्य अदालतले त्यो बुझेर दिँदाखेरि राम्रो लाग्छ।
यत्रो गर्यो अख्तियारले, मलाई यत्रो गर्नुभयो होइन, यो राज्यबाट किन अहिलेसम्म पक्रे छैन भनेर म सोझै भन्न चाहन्छु होइन। मैले तपाईँलाई पटक पटक फोन गरेर नि कराएँ यो विषयमा होइन, तपाईँ लेख्नुहोस् लेख्नुहोस् भने म बकाइदा अगाडि नै बोलेको छु। मैले ऊ दिएकै हो, बयान लिएकै हो, उसले बोलाएकै हो र मलाई त्यस्तो धम्की पनि अख्तियारभित्र दिएकै हो होइन। भगवान् हुनुहुन्छ है, टोपबहादुर यदि नभएको भए अहिले भर्खरै एरेस्ट गर्थेँ। यो पैसा ननिस्किकन यो सरकार चेन्ज हुँदैन। यसमा केशव दुलाल सानु भण्डारीले हामीलाई बाहिर राखेर केपी ओली के अरे हामी केपी ओलीको स्वकीय सचिव के राजेश बज्राचार्यलाई पैसा दिने हो भनेर 2 करोड 2.5 करोड ऊ मिलन पनि छ अहिले, उसले केस हाले होइन, हामीले हाल भन्दा भन्दा ऊ रामशरण केसी म बाहिर बसेछौँ, विक्रम पनि बाहिर छ अहिले, उसले इन्क्वायरी बयान दिए, के इन्क्वायरी बयान दिँदामै यिनीहरूले गरेको होइन भन्ने भने यो प्रुफ के हो? हामी यही यत्तिकै यसरी यो गरेर तिनीहरूसँग पैसा खान आएको हो र?
भनेपछि साँच्चीकै यो घटना हो भने नक्कली भुटानी शरणार्थी काण्डमा को जोडियो को छुट्यो भन्नै नसक्ने भयो क्या माथिल्लो केसमा। नमस्ते।